धादिङको गजुरी गाउँपालिकामा राष्ट्रिय परिचय पत्र वडा तहबाटै वितरण थालिएको छ। वडा नम्बर 2बाट अभियानकै रूपमा जिल्ला प्रशासन कार्यालय धादिङले परिचय पत्र वितरण सुरु गरेको हो। राष्ट्रिय परिचय पत्र बनाउन झन्झटिलो र लामो समय लाग्दै आएकोमा अब वडा तहबाटै वितरण थालिएपछि सेवाग्राही लाभान्वित बनेका छन्।
हामीलाई गाह्रो हुन्थ्यो, गाडीहरू नपाउने। अहिले त धादिङ कता जानु पर्थ्यो, अहिले त नजिकै वडामा आएपछि सहिलो भयो।
पहिला के कस्तो गाह्रो हुन्थ्यो तपाईँहरूलाई?
अब
यो राष्ट्रिय परिचय पत्र यसरी गाउँ गाउँमा आउनु आफैमा सराहनीय काम छ। जिल्ला प्रशासनले यसरी गाउँमा ल्याउनु भनेको गाउँ गाउँमा सिंहदरबार आएको अनुभूति पनि भएको छ। अब यो कार्यक्रममा आज पहिलो दिन भएर होला व्यवस्थापन चाहिँ अलि भिडभाड बढी नै देखिरहेको छ। यो व्यवस्थापन अलि व्यवस्थित सायद भोलिबाट होला कि।
2 दिन पनि लाग्ने, 3 दिन पनि लाग्ने, लाइनमा बस्नुपर्ने, गयो मान्छे नभेट्ने, मिटिङ छ भन्ने, अनि त्यो मिटिङबाट नआइकन हाकिमसँग भेट्न हुने, हाकिमले सही नगरिकन हाम्रो नागरिकता भेट्दैन थियो।
गाउँ गाउँमा सिंहदरबार भन्ने नारालाई सार्थकता दिनका लागि घर दैलोमै पुगेर राष्ट्रिय परिचय पत्र वितरण गर्न थालिएको गजुरी गाउँपालिकाको भनाइ छ।
जनतालाई प्रत्यक्ष चाहिँ सुविधा हुने कुराहरू चाहिँ त्यो राष्ट्रिय परिचय पत्र मान्छेलाई भन्दाखेरि हेर्दाखेरि अब यो राष्ट्रिय परिचय पत्र के हो र भन्ने पनि कतिलाई लाग्न सक्छ। हाम्रो अब गैर गाउँपालिका सुगम भन्दा नि माथिल्लो बेल्टहरू वडाहरू 3-4 वडा हाम्रो चाहिँ दुर्गमै छ। र विशेष गरेर चाहिँ हामीले अहिले यो राष्ट्रिय परिचय पत्रको चाहिँ विशेषता चाहिँ हामीले अहिले हेर्ने हो भने चाहिँ हाम्रो बायोडाटाहरू सम्पूर्ण मेरो नाममा जग्गा कति छ, कुन कुन बैंक खाता छ, कुन कुन खाता सञ्चालन भएको छ र मेरो एक्टिभिटी के के छ भन्ने कुरो चाहिँ सम्पूर्ण त्यसमा चाहिँ राष्ट्रिय परिचय पत्रमा हुने भएकोले आज गजुरी गाउँपालिका धादिङ जिल्लाकै पहिलो गजुरी गाउँपालिका 2 नम्बर वडाबाट हामी शुभारम्भ गरेका छौँ र हामी यो 8 वटा वडामा चाहिँ अब नियमित रूपमा सञ्चालन हुनेछ। र दोस्रो कुरा के हो भने मलाई चाहिँ अहिले मैले पनि भने जिल्ला प्रशासन प्रमुख कार्यालयज्यूलाई पनि भने अहिले मैले धन्यवाद पनि दिएँ। धादिङ जिल्ला गजुरी गाउँपालिका सुरुवात भएको छ।
जिल्ला प्रशासन कार्यालयले विगतमा वडा तहबाटै अभियान सञ्चालन गरेर व्यक्तिगत र जैविक विवरण सङ्कलन गरेर फोटो खिचेको थियो। त्यही अभियानकै रूपमा विवरण सङ्कलन भएका मध्ये झण्डै 45,000 कार्ड प्राप्त भएकोमा गजुरी गाउँपालिकाको सम्पूर्ण कार्ड बनेर आइसकेकाले वडा तहबाटै वितरण गर्ने काम प्रारम्भ गरेको जिल्ला प्रशासन कार्यालय धादिङको भनाइ छ।
विगत 1-2 वर्ष अगाडिदेखि विभिन्न अभियानमा फोटो खिचेर उहाँलाई राष्ट्रिय परिचय पत्र नम्बर दिएकोमा विभागबाट कार्ड छापिएर अहिले प्राप्त भएको छ। त्यसमध्ये अहिले हामीलाई करिब 45,000 कार्ड चाहिँ विभिन्न पालिकाको आएको छ भने गजुरी गाउँपालिकाको चाहिँ सम्पूर्ण कार्ड आइसकेको छ र त्यो कार्डहरू चाहिँ अहिले हामीले सबै वडा कार्यालयमा गएर, प्रत्येक वडा कार्यालयमा गएर नागरिकहरू स्वयं उपस्थित भएर कार्ड लिन सक्ने गरी टोलीहरू खटाएका छौँ। त्यो कार्डहरू लिइदिनु हुन हामी सबैलाई अनुरोध गर्छौँ। यसै गरी
जिल्ला प्रशासन कार्यालयमै उपस्थित भएर व्यक्तिगत र जैविक विवरण दिएका व्यक्तिहरूको कार्ड भने जिल्ला प्रशासन कार्यालयमै रहेको प्रमुख जिल्ला अधिकारी घिमिरेको भनाइ छ। प्रशासनमा उपस्थित भएर विवरण दिएका मध्ये झण्डै 50,000 कार्ड आइसकेको पनि प्रमुख जिल्ला अधिकारी घिमिरेले बताउनुभयो।
र जसले जिल्ला प्रशासन कार्यालयमा फोटो खिचेर राष्ट्रिय परिचय पत्र नम्बर लिनुभएको थियो उहाँहरूको कार्ड चाहिँ जिल्ला प्रशासन कार्यालयबाट वितरण हुने, अर्थात् यो वडाको टोलीबाट वितरण नहुने पनि जानकारी गराउन चाहन्छौँ। तसर्थ आफूले लिएको कार्ड चाहिँ छापिएर आएको छ कि छैन भन्ने कुरा बुझेर हाम्रो वाट्सएपमा नम्बरमा फोन गरेर अथवा एसएमएस पठाएर अथवा आफैले पनि वेबसाइटमा जाँच गरेर कार्ड छापिएको नछापिएको जाँच गरेर राष्ट्रिय परिचय पत्र कार्डहरू लिनुहुन अथवा नबनाएको हकमा चाहिँ राष्ट्रिय परिचय पत्र लिनुहुन हामी अनुरोध गर्छौँ।
धादिङमा अभियानमा मार्फत 1,42,767 जनाको विवरण सङ्कलन भएकोमा हालसम्म 55,200 कार्ड छपाई भएको छ। जिल्ला प्रशासन कार्यालयबाट 94,416 जनाको व्यक्तिगत विवरण सङ्कलन भएकोमा 49,306 जनाको कार्ड बनेको र हालसम्म 15,202ले मात्रै आफ्नो कार्ड लगेका छन्। त्यस्तै गजुरी गाउँपालिकाको सङ्ख्या मात्रै 11,093 रहेको जिल्ला प्रशासन कार्यालय धादिङले जानकारी दिएको छ। धादिङमा 2,38,183 जनाको व्यक्तिगत र जैविक विवरण सङ्कलन भएकोमा 1,45,006 जनाको मात्रै कार्ड छपाई भएको छ भने 15,202 जनालाई कार्ड प्रदान गरिएको छ। धादिङबाट विकास श्रौनियरको रिपोर्ट।